प्याउली पलायो गुलमेलीको मायाले फेरि बोलायो। प्याउली पलायो हजुरैको मायाले फेरि बोलायो। नमस्कार। यो माघे संक्रान्ति मेला, यो राष्ट्रिय लोकदोहोरी बृहत सांस्कृतिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ यहाँहरू सबैलाई म बद्रि पंगेनीको तर्फबाट हृदयदेखिको नमस्कार छ, अभिवादन छ, स्वीकार्नुहोस्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद पनि छ। फेरि एकपटक यो धार्मिक ऐतिहासिक स्थलमा उभिएर आफ्ना गीत सङ्गीतहरू पस्किने जुन अवसर मैले प्राप्त गरेको छु, यसका लागि म सम्पूर्ण आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, जसले व्यवस्थापन गर्नुभएको छ। यहाँ धेरैको भूमिका छ, सबैको नामतिर म लागेन, तर मैले व्यक्तिगत रूपमा केही नामहरू लिनै पर्ने हुन्छ। आदरणीय हिमाल श्रेष्ठज्यूलाई मैले अगाडि देखिराखेको छु, यहाँ लगायत सबैलाई धन्यवाद छ। राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपाल प्रदेश नम्बर 5 का संयोजक गायक कार्यक्रम सञ्चालक लक्ष्मण खड्काज्यूप्रति आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी म सम्झन चाहन्छु प्रतिष्ठानका केन्द्रीय सदस्य लोकदोहोरी गायिका पूर्णकला विशी, प्रतिष्ठानका केन्द्रीय सदस्य प्रचार प्रसार विभाग प्रमुख वैकुण्ठ महत लगायतका सम्पूर्ण आदरणीय कलाकार साथीहरूलाई मेरो नमस्कार छ। हाम्रो बहिनी पवित्रा बहिनी, दुर्गा भाइ, कक्रोच र बले पनि भर्खरै यहाँबाट बिदा हुने क्रममा हुनुहुन्छ। सबैलाई मेरो नमस्कार टक्र्याउँदै आफ्ना गीतहरू पस्किने अनुमति चाहन्छु। तपाईँहरूलाई भोक लागिसकेको छ, अघि जति हुनुहुन्थ्यो त्यति पनि हुनु गइसक्नु भएको छ। जति हुनुहुन्छ यहाँहरूलाई मैले गीत सुनाउने कोसिस गर्छु। तर मलाई आजभोलि रिडीमा आइसकेपछि अब अल्पत्र पर्छु म, कस्तो गीत गाउने गर्छ अलिकति चाहिँ तपाईँहरूलाई नाच्ने किसिमको गीत गाउँ भने तपाईँहरू नाच्दै नाच्नुहुन्न, ज्यान ज्याला नाच्नुहुन्न। यो रिडीमा सबै कुरा मिलाएर पाइन्छ। अघि त्यहाँ जेरी खाएँ आउँदा आउँदै, हाम्रो पाल्पातिर भन्दा काठमाडौँभन्दा साह्रै सस्तो जेरी, तरुल पनि पाइँदो रहेछ, सकरखण्ड पनि पाइँदो रहेछ, हरेक कुराहरू जे पनि यहाँ सस्तो छ। तर ताली चाहिँ असाध्यै महँगो, रिडीमा सबभन्दा महँगो ताली। ज्यान जाला ताली बज्दैन, ताली बजाउन त मर्नै चाहिँ खोज्ने, त्यसो चाहिँ नगरिदिनु होला। त्यसो गर्नु भएन भने चाहिँ म अलिकति रमाइलो तपाईँलाई नचाउने गीत पनि गाउँछु। तर सुरुमै मैले जहाँ पनि गाउने गरेको एउटा गीत, जब मैले आमाहरूमा नजर पुर्याउँछु, पहिला आमाको चित्त बुझाउनु पर्छ भन्ने लाग्छ मलाई। मेरो पनि दुईटा आमा हुनुहुन्थ्यो, जसको भाग्यमा आमा छैन त्यो साह्रै अभागी हुन्छ। त्यो किसिमको अभागी म पनि हो। दुइटै आमा बितिसक्नुभयो। जसको आमादेखि पनि मेरो आफ्नै आमा जस्तो लाग्छ। मैले अघिदेखि धेरै आमाहरूलाई निहालिराखेको छु। धेरै आमाहरू पूर्णकला विशीले गीत गाइराख्नु भएको थियो, वैकुण्ठ महतले गीत गाउँदै हुनुहुन्थ्यो, तर आमाहरूको अनुहारमा त्यति धेरै खुसी मैले देखेका थिइनँ। युवाहरू रमाउँदै हुनुहुन्थ्यो। यो आमा गालामा हात लगाएर टोलाइराख्नुभयो, वैकुण्ठ महतले गाइराख्नुभयो, पूर्णकला विशीले गाइराख्नुभयो। अनि मैले हिमाल श्रेष्ठलाई सोधेँ, होइन गुल्मीका आमाहरू यति धेरै किन निराश भयो होला? अनि उहाँले मलाई सबै कुरा बताइदिनु भयो। उयो हरियो पछ्यौरी ओढ्ने आमा, त्यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ। अनि त्यो सेतो खास्टो ओढ्ने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ। यता रातो पछ्यौरी ओढ्ने आमाको छोरा मलेसियामा हुनुहुँदो रहेछ। त्यो सिउँदोभरि सिन्दुर लगाउने भाउजूको बुढा पनि विदेशमै हुनुहुँदो रहेछ। आमाको मन हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो कि त्यही छोरालाई सम्झिने, गाउँमा अलिकति रमाइलो भयो कि त्यही विदेशीको छोरालाई सम्झिने। यति रमाइलो छ, मेरो छोरो पनि घरमै भइदिएको भए कति खुसी हुन्थ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, साथीभाइसँगै उफ्रिन्थ्यो होला। तर मेरो छोरो सात समुद्र पारी के गर्दैछ होला, परार आउँछु भन्यो आएन, पोहोर पनि ढाँट्यो। आमाको मनले त्यही विदेशीको छोरालाई सम्झिराखेको छ, त्यसैले आमा खुसी हुन सक्नु भएको छैन। तपाईँले मात्र होइन, आमा छोराले पनि भन्दै हुनुहुन्छ, आमा रिडीमा यस वर्ष पनि मेला लागेको रहेछ, कति रमाइलो छ होला, साथीभाइहरू गएर नाच्दै हुनुहुन्छ होला, तपाईँ जानुभयो होला, बाबा पुग्नु भयो होला, बहिनी पनि पुगेछ होला, तर म अभागी छोरो पसिना बगाउँदैछु आमा। पोहोर साल आउँछु भने त्यस्तै भयो, दसैँमा आउन खोजेको थिएँ, म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा। जुन कम्पनी भनेर आएको थिएँ त्यो कम्पनी पनि परेन, जति तलब भनेको थिएँ आमा त्यति तलब पनि पाएको छैन। आउँदाखेरि लागेको ऋण मात्रै तिर्न सक्ने भयो भने म यो विदेशमा बस्दिनँ आमा, बरु एक छाक खान्छु, तिम्रै हातले पकाएको खान्छु आमा, च्यातिएको लाउँछु, तिम्रै काखमा बस्छु आमा।
अर्को साल चाहिँ म ढाड्दिनँ आमा, बहिनी तँलाई तिहारमा ढाड्थेँ, अब आउने तिहारमा चाहिँ ढाड्दिनँ। अरू के के भनेका छन् तपाईँका विदेशमा रहेका छोराहरूले? आमाहरूको लागि यो गीत मैले गाउनै पर्ने हुन्छ। युवा साथीहरू एकछिन धैर्य गरिदिनुहोस्, पहिला आमाको चित्त बुझाउँ। आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन, स्वीकार्नुहोस्। हे बाध्य भयो परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। परदेशमा छिर्न आमा मैले पर्दा लाएको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। हे साह्रै कोमल त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन बचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। त्यो तिम्रो मन आमा बुहारीले लाई होलिन बचन आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन। अहिलेको साल पनि आमा आमा बिदा पाउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए, कसरी म हाँसु आमा बिदा पाउँदिन। अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। यो रिडी मेलामा आमा घरमा आउँदिन। हजुर आमा, अहिलेको साल आउँदिन, अर्को साल पक्कै आउँछु। तिमी नरोई बस। म नआए पनि म नभए पनि रिडी मेलामा गएर गीत सुन, रमाइलो गर। यो तपाईँको छोराछोरीले सायद विदेशबाट यसै भन्नुभएको छ होला। म गीत सुनिदिनु भएकोमा सम्पूर्ण आमा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।